नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। बैंक तथा वित्तीय संस्थाको कृषिमा लगानी 1 खर्ब पुग्यो। 5% ब्याजको कर्जा भने सबै बैंकले लागू गरेनन्। महालेखाको निर्देशन कुनै पनि संस्थाले मानेनन्। लेखा परीक्षणको अवस्थामा अझै सुधार हुन सकेन। र दशैंमा मोबाइल खरिदकर्ताको संख्या बढ्यो। कारोबार बढाउन व्यवसायीहरूले ल्याए अफरै अफर। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बिहिबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
दशैं तिहारमा स्वदेश तथा विदेश घुम्न जानेहरूलाई लक्षित गर्दै विभिन्न ट्राभल एजेन्सीले छुट सहित आकर्षक भ्रमण प्याकेज ल्याएका छन्। कम्पनीहरूले थाइल्याण्ड, मलेसिया, सिंगापुर, दुबई तथा युरोपका विभिन्न मुलुकमा भ्रमणका आकर्षक प्याकेज ल्याएका हुन्। सुलभ मात्रै होइन, आकर्षक गन्तव्य समेत भएकाले नेपालीहरूको पहिलो रोजाइमा थाइल्याण्ड नै पर्ने हुँदा दशैं तिहारमा पहिलो गन्तव्यको रोजाई थाइल्याण्ड नै पर्ने गरेको Society of Traveller and Tours Operators सोटोले जनाएको छ।
अहिले नेपालीहरू सबैभन्दा धेरै त अब ब्याङ्कक हो, थाइल्यान्ड हो। त्यसपछिकोमा मलेसिया, सिङ्गापुर र अलिकति अहिले चाहिँ नि यो 6 महिना वर्ष दिन जति भयो इन्डोनेसिया, बाली चाहिँ नि धेरै जान थालेको छ।
दशैं तिहारमा लामो समय सार्वजनिक बिदा हुने भएकाले पनि घुमफिरका लागि यो उपयुक्त समय मानिन्छ। पछिल्लो समय नेपालीहरू समेत आन्तरिक तथा बाह्य पर्यटनमा जाने गरेकाले उनीहरूलाई लक्षित गरेर अनुकूल प्याकेज तयार गरिएको ट्राभल तथा टुर व्यवसायीहरू बताउँछन्।
हामी यसपालि तपाईँको ब्याङ्कक, कम्बोडिया, भियतनाम पनि गयौँ। त्योभन्दा अगाडि हामी रुस, फिनल्यान्ड र फिनल्यान्ड गएका थियौँ भने त्योभन्दा अगाडि मलेसिया र तपाईँको सिङ्गापुर गएका थियौँ। अब प्याकेज हामीले सरसर्ती बनाउनु पर्दाखेरि 9-10 दिनको प्याकेज हामी बनाएका हुन्छौँ।
दशैं तिहार घुमघामका लागि राजधानीका विभिन्न ट्राभल एजेन्सीहरूले सुपथ मूल्यमा प्याकेजको व्यवस्था गरेको छ। थाइल्याण्ड, मलेसिया, सिंगापुर लगायतका स्थानहरूमा एक सातासम्म घुम्न जाँदा 59,000 देखि 1 लाखसम्मको मितव्ययी प्याकेज रहेकाले मध्यम वर्गको विदेश भ्रमणमा रुचि बढेको हो। नेपालमै पर्यटकीय दृष्टिले अथाह स्थान र सम्पदा भए पनि उचित प्रवर्धन र प्याकेजिङ नभएकाले विदेश घुमफिरको मोह बढेको हो।
मेरो अफिसबाट मैले गर्नु पर्दाखेरि सरदर 500को हाराहारीमा वार्षिक 500 जनाको हाराहारीमा जान्छन्। त्यही हिसाब गर्दाखेरि नेपालीहरू अब जान्छन् 5-7 लाख चाहिँ मान्छे बाहिर चाहिँ नि यो सिजनमा चाहिँ नि जान्छन् जस्तो लाग्छ।
विदेशमा भ्रमण गर्न जानेहरूलाई उपहार स्वरूप नेपालका प्रमुख पर्यटकीय स्थलमा निशुल्क घुम्न जाने व्यवस्था ट्राभल एजेन्सीहरूले गरेका कारण दशैंमा प्याकेजलाई महत्व दिइएको हो। विभिन्न कम्पनीहरूले दशैं तिहारलाई लक्षित गरी विदेश घुम्न जानेहरूलाई फ्री भिसा, तीनतारे होटलमा बस्ने व्यवस्था तथा विदेशका मुख्य मुख्य स्थानमा घुमाउने व्यवस्था गरेकोले पनि नेपालीहरूको रोजाई यी देश पर्ने गरेका छन्। दशैं नजिकै गर्दा बाजुराका स्थानीय हाट बजारमा भीडभाड लाग्न थालेको छ। यति बेला स्थानीय हाट बजारमा व्यापारीहरूले समेत सामान पुग अपुग भए पनि स्थानीयको चाहना अनुसारको मूल्यमा दिने गरेका छन्, तर खोजे अनुसारको सामान नपाएको स्थानीय उपभोक्ताहरूले बताउने गरेका छन्। बाजुरा जिल्लाको मार्तडी, दुनीहाट बजार, तिपडा, मौरे लगायतका स्थानीय हाट बजारमा भीडभाड बढी भएको उद्योग वाणिज्य संघ बाजुराले बताएको छ। अन्य समय भन्दा बढी व्यापारमा वृद्धि भएको तर स्थानीयको चाहना अनुसार सामान पुर्याउन नसकिएको व्यापारीले बताउने गरेका छन्। विजया दशमीको मध्यम दिन अष्टमीमा प्रति तोला फाइन गोल्ड 57,000 रुपैयाँमा कारोबार भएको छ। दशैं बिदासँगै सुनको मूल्य स्थिर रहेको तेजाबी सुनको मूल्य बिहिबार प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य बिहिबार प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार प्रति 10 ग्राम फाइन गोल्ड 48,870 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 48,615 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ 50 पैसा तोकेको छ।
दशैंका बेला विभिन्न कम्पनीहरूले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। त्यस्तै बिहिबार रहेका विभिन्न खबरहरू अबको प्रस्तुतिमा।
मेगा बैंक नेपाल लिमिटेडले 65% हकप्रद शेयर निष्कासन गरेको छ। असोज 30 गतेसम्म निष्कासन हुने शेयरमा गत माघ 6 गतेसम्म कायम शेयर धनीले आवेदन दिन पाउनेछन्। बैंकको हकप्रद शेयरमा Nabil investment banking limited Naxal, mega बैंकको केन्द्रीय तथा सम्पूर्ण शाखा कार्यालयहरूबाट आवेदन दिन पाइनेछ। 4 अर्ब 58 करोड़ रूपैयाँ चुक्ता पुँजी भएको मेगाले टुरिज्म डेभलपमेन्ट बैंकसँग मर्जर सम्झौता गरेको छ। मर्जर प्रक्रियाका लागि गत माघ 9 गतेदेखि नै दुवै बैंकको शेयर कारोबार रोक्का छ। तर मर्जरको टुङ्गो नलाग्दै मेगाले हकप्रद निष्कासन गरेर 7 अर्ब 56 करोड़ रूपैयाँ चुक्ता पुँजी पुर्याउन लागेको छ। गत आर्थिक वर्षमा 79 करोड़ 14 लाख रूपैयाँ खुद मुनाफा आर्जन गरेको मेगाको जगेडा कोषमा 1 अर्ब 28 करोड़ रूपैयाँ छ। उक्त मुनाफाको जगेडा कोषलाई हेर्दा बैंकले अब बोनस शेयर जारी गरेर नै चुक्ता पुँजी पुर्याउन सक्ने देखिन्छ। जेबिल्स फाइनान्स लिमिटेडले 1:1 को अनुपातमा हकप्रद शेयर निष्कासन शुरू गरेको छ। फाइनान्सले 100 रूपैयाँ अंकित मूल्यमा 28 करोड़ 89 लाख रूपैयाँ बराबरको 28,89,000 किता हकप्रद शेयर निष्कासन गरेको हो। कार्तिक 5 गतेसम्म खुल्ला रहने हकप्रद शेयरमा भदौ 12 गतेसम्म कायम शेयर धनीले आवेदन दिन पाउनेछन्। फाइनान्सको हकप्रद आवेदन Sunrise Capital Kamal Pokhari, Jebils Finance New Road, Sunrise बैंकका शाखा कार्यालयहरू विराटनगर, पोखरा, वीरगंज, बुटवल र नारायणगढ़बाट भर्न पाइने सनराइज क्यापिटलले जनाएको छ। हकप्रद जारी गरेसँगै फाइनान्सको चुक्ता पुँजी 57 करोड़ 79 लाख रूपैयाँ पुग्नेछ। कामना सेवा विकास बैंक र आईसीएफसी फाइनान्सले साधारण सभा बोलाएका छन्। कामना सेवा विकास बैंकले कार्तिक 1 गते विशेष साधारण सभा बोलाएको छ भने आईसीएफसी फाइनान्सले असोज 31 गते चौथो वार्षिक साधारण सभा डाकेको छ। कामनाको विशेष साधारण सभाले 10% हकप्रद जारी गर्ने प्रस्ताव पारित गर्नेछ। उक्त हकप्रद शेयर निष्कासन पश्चात बैंकको चुक्ता पुँजी 2 अर्ब 6 करोड़ रूपैयाँ पुग्नेछ। उक्त हकप्रद जारी गर्ने प्रयोजनार्थ असोज 24 गते एक दिन शेयर धनी पुस्तिका बन्द रहनेछ। त्यस्तै आईसीएफसीले चुक्ता पुँजीको 10% बराबरको बोनस शेयर दिने प्रस्ताव साधारण सभाबाट पारित गर्नेछ। फाइनान्सको साधारण सभाले चुक्ता पुँजीको 10%बाट हुन आउने 8 करोड़ 1 लाख रूपैयाँ बराबरको बोनस शेयर जारी गर्नको लागि कर प्रयोजन सहित 11.05% ले हुन आउने 8 करोड़ 86 लाख रूपैयाँ पारित गर्नेछ।
कृषि क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको लगानी 1 खर्ब नजिक पुगेको छ। बैंकिङ क्षेत्रले कृषिमा गरेको कर्जा प्रवाह पछिल्लो एक वर्षमा 14% वृद्धि भई 90 अर्ब 40 करोड 12 लाख पुगेको हो।
सरकारले कृषि ऋणलाई प्रोत्साहन गरेपछि यसको परिमाण निरन्तर बढेको राष्ट्र बैंकले जनाएको छ। सरकारको नीति अनुसार लक्ष्य नपुगे पनि कृषि क्षेत्रको कर्जा प्रवाह भने वर्षेनी बढ्दछ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार 3 वर्ष अघिसम्म आर्थिक वर्ष 2071-72 सम्म यस क्षेत्रमा 65 अर्ब लगानी थियो। पछिल्लो 6 वर्षमा कृषि क्षेत्रको कर्जा प्रवाह 3 गुणा भन्दा बढ़ीले वृद्धि भएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2068-69 मा 28 अर्ब 79 करोड़ कर्जा प्रवाह भएकोमा आर्थिक वर्ष 2069-70 मा 10 अर्ब थपिँदै 39 अर्ब 78 करोड़ पुगेको थियो। त्यसपछिका वर्षमा पनि कृषि कर्जाको वृद्धि दर बढ्दो क्रममा छ। जस अनुसार आर्थिक वर्ष 2070-71 मा 50 अर्ब 91 करोड़ रहेकोमा आर्थिक वर्ष 2071-72 मा 65 अर्ब 15 करोड़ पुगेको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 मा भने 90 अर्ब भन्दा बढी पुगेको छ। यता कृषि विकास बैंकले भने केही समय अघि सरकारले दिने सहुलियत ब्याज दरको ऋणको विषयमा मतभेद भएकाले कार्यान्वयनमा समस्या भएको र अहिले समस्या समाधान भइसकेकाले कृषकले सहज रूपमा ऋण पाउन सक्ने बताएको छ।
करिब करिब चाहिँ यो युवा कृषि कर्जा भनेर चाहिँ नाम गरेर आएको कर्जा चाहिँ करिब 2 वर्ष हुन लागिसक्यो। यसमा चाहिँ अहिले आएर चाहिँ 6 र 5% अनुदान, 5% कर्जाग्राहीले तिर्ने हिसाबले चाहिँ त्यो कर्जा वितरण भइरहेको छ। त्यसका आफ्नै प्रावधानहरू, आफ्नै विधि विधान छन्। एउटा नेपाल राष्ट्र ब्याङ्कले एउटा कार्यविधि जारी गरेको छ, त्यो अन्तर्गत रहेर चाहिँ हाम्रा शाखाहरूले त्यो प्रक्रिया पुरा पुरा गरेर जाने, जो कोहीलाई पनि ऋण दिएको छ। अब अहिलेसम्मको डाटा भन्नुपर्दा हजुरलाई चाहिँ 1 अरब 25 करोड वितरण गरिसकेको छ असारसम्मको डाटा भन्नुपर्दा। अब अहिले पनि त्यो कर्जा निरन्तर रूपमा गइरहेको छ।
वाणिज्य बैंकहरूले कुल लगानीको 20% कृषि, पर्यटन, ऊर्जा, घरेलु तथा साना उद्योग लगायतका उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने सरकारी नीति छ। कृषि विकास बैंकले अहिलेसम्म झण्डै 1.5 अर्ब लगानी गरेको छ भने अन्य बैंकहरूले भने कृषि कर्जामा लगानी बढाएको देखिएको छ। तर कतिपय बैंकहरूले सरकारले दिने भनेको सहुलियत ब्याज 5%मा भने बैंकहरूले खासै ध्यान दिएका छैनन्।
सो अनुरूप चाहिँ सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले यो सायद यो कर्जा सबैबाट वितरण हुन्छ र त्यही अनुसार हाम्रो ब्याङ्कबाट पनि अहिले 1 अरब 25 करोड वितरण भइसकेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कर्जाको अनुगमन चाहिँ केन्द्रीय स्तरबाट पनि हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्क डेपुटी गभर्नरको अध्यक्षतामा एउटा कमिटी गठन हुन्छ, अर्थ मन्त्रालयको समेत प्रतिनिधि सचिव समेत प्रतिनिधि रहने गरी एउटा कमिटी बनाएको हुन्छ। त्यसले केन्द्रीय अनुगमन समन्वय समिति भन्छ। अनि त्यसपछि जिल्ला समन्वय समिति भन्ने छुट्टै हुन्छ फेरि, त्यो चाहिँ जिल्ला कृषि विकासको वरिष्ठ अधिकृत त्यहाँ अध्यक्ष हुन्छ। त्यसरी चाहिँ अनुगमन गर्ने पाटो उनीहरू हुन्छ।
कृषिमा सबैभन्दा बढी पशुपालनको क्षेत्रमा लगानी बढ्दो देखिएको छ। पशुपालनको क्षेत्रमा वाणिज्य बैंकहरूको लगानी अघिल्लो वर्षको तुलनामा 12%ले बढेर 32 अर्ब 32 करोड़ 49 लाख पुगेको छ। पशुपालनपछि सबैभन्दा धेरै लगानी व्यावसायिक खेतीमा 11 अर्ब 44 करोड़ 49 लाख रकम लगानी भएको छ। गत वर्षसम्म यो लगानी अघिल्लो वर्षको तुलनामा 10% बढी हो। चिया उद्योगको लगानी भने 13.5%ले र वन, मत्स्य तथा बधशालाको लगानी पनि 9%ले घटेको छ। यद्यपि कृषिका अन्य क्षेत्रको लगानी भने 21%ले बढेर 7 अर्ब 23 करोड़ 62 लाख पुगेको छ।
लेखा परीक्षण गर्ने सरकारी निकाय महालेखा परीक्षकको कार्यालयले पछिल्लो समय सरकारी निकायहरूले नै लेखा परीक्षण नगराएको भन्दै सबै निकायहरूलाई भदौ मसान्तभित्रमा लेखा परीक्षण गरिसक्ने निर्देशन दिएको थियो। लेखा परीक्षणको अवस्थामा अझै सुधार आउन नसकेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ।
पछिल्लो समय महालेखा परीक्षकको कार्यालयले वायु सेवा निगम, बीमा संस्थान, नागरिक लगानी कोष लगायतका संस्थाहरूले लामो समयदेखि लेखा परीक्षण नगराएको भन्दै भदौ मसान्त भित्रमा सम्पूर्ण लेखा परीक्षण सक्न निर्देशन दिएको थियो। भदौ मसान्त बितिसक्दा कति संस्थाले लेखा परीक्षण गराएका छन्।
सार्वजनिक संस्थानहरूको लेखा परीक्षण त्यति अपडेट रूपमा चाहिँ गराइरहेको स्थिति थिएन, अवस्था थिएन। यो वर्ष चाहिँ हामीले चाहिँ त्यसलाई अलि विशेष फोकस गरेर यो भदौ मसान्तभित्र यो सबै चाहिँ सार्वजनिक निकायहरूको, सार्वजनिक निकायहरू भन्नाले सार्वजनिक संस्थानहरूको है, सार्वजनिक संस्थान भन्नाले अब यो नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थानहरू है, उहाँहरूको चाहिँ ती संस्थानहरूको चाहिँ लेखा परीक्षणको लागि हामीले सुरुदेखि नै हाम्रो लेखा परीक्षण कार्यक्रम योजना पब्लिस भएदेखि नै त्यसलाई चाहिँ एकदम प्राथमिकताका साथ चाहिँ लेखा परीक्षण गराउनको लागि हामीले अनुरोध गर्यौं।
मुलुकमा यसरी समयमा लेखा परीक्षण नगराउने सार्वजनिक तथा निजी संस्थाहरू धेरै छन्। महालेखा परीक्षकको कार्यालयले नै लेखा परीक्षण गर्न निर्देशन दिनुपर्ने अवस्था आउनुमा त्यस्ता संस्थाको व्यवस्थापकको कार्यकुशलतामा प्रश्न गर्न मिल्ने ठाउँ देखिएको छ। सरकारी मातहतका यस्ता संस्थाले नै लेखा परीक्षण नगर्नु सबैभन्दा अचम्मको विषय बनेको छ। लेखा परीक्षण गर्ने निकाय पनि छ, सजिलै लेखा परीक्षण गर्न पनि सकिन्छ, तर पनि लेखा परीक्षण किन गराइँदैन फेरि प्रश्न गर्ने ठाउँ देखिएको छ। यसरी हेर्दा यस्ता संस्थाहरूमा पक्कै पनि वित्तीय भ्रष्टाचार मौलाएको हुनुपर्छ, होइन भने समयमा लेखा परीक्षण किन हुँदैन?
अब लेखा परीक्षण गराएन भने के गर्ने भन्ने त्यो प्रक्रिया चाहिँ त अब उहाँहरूको सम्बन्धित कानुनमै छ है, सम्बन्धित कानुनमा छ। त्यहाँ जिम्मेवार बनाउने है, त्यहाँ जिम्मेवार अधिकारी, जिम्मेवार अफिसरलाई उहाँलाई जिम्मेवार गराएर लेखा परीक्षण गराउने। अरू त के हो, उहाँलाई चाहिँ जिम्मेवार बनाएर लेखा परीक्षण गराउनका लागि अनि त्यसपछि त्यहाँ उहाँहरूको तोकिएको कानुनमा तोकिएको अनुसार कारवाहीको लागि सिफारिस गर्न सक्छ महालेखा परीक्षकले।
समयमा लेखा परीक्षण नहुने भएकाले बेरुजु समेत बढेको छ। योजना तथा बजेट, खर्च व्यवस्थापन, सार्वजनिक खरिद, आयोजना व्यवस्थापन र संस्थान व्यवस्थापनका क्षेत्रमा यस्तो कमजोरी देखिएको छ। नियमनकारी निकायहरू समेत प्रभावकारी नहुँदा यस्तो समस्या आएको बताइएको छ।
काठमाडौँको विभिन्न स्थानका मोबाइल बजारमा उपभोक्ताहरूको भिडभाड बढेको छ। मोबाइलका लागि सबैभन्दा चर्चित ताम्राकार हाउसको अवस्था कस्तो छ, अबको प्रस्तुति।
मोबाइल बजारको पर्यायका रूपमा रहेको काठमाडौँको न्यू रोड स्थित ताम्राकार मोबाइल कम्प्लेक्समा दशैं तिहारको बहार ताम्राकारमा मोबाइल किन्दा उपहार नै उपहार योजना सुरु भएको छ। ताम्राकार मोबाइल बजारले मेला अवधिभर मोबाइलको मोडेल हेरेर 5 देखि 60% सम्म छुट पाउने व्यवस्था गरेको छ। साथै ताम्राकार मोबाइल हाउसमा विश्वका सबै ब्रान्डका मोबाइल पाउनुका साथै सर्भिस सेन्टर पनि रहेको ताम्राकार मोबाइल हाउसका अध्यक्ष जगत साउदले बताएका छन्।
हामीसँग नेपालमा अहिले जति पनि चलेका ब्रान्डहरू छन् त्यो ताम्राकारमा सबै उपलब्ध छ। जस्तै सानो सानो तपाईँको बार फोन भयो, सानोतिनो फोनहरू जस्तै तिनीहरू नहोलान्, ठुल्ठुलो फोनहरू बारदेखि हाम्रोमा चाहिँ नेपालमा चलेका जति पनि ब्रान्ड छन् त्यो सबै ताम्राकारमा पाइन्छ।
ताम्राकार मोबाइल बजारमा न्यूनतम 900 देखि 1,30,000 रुपैयाँ सम्मका विभिन्न ब्रान्डका मोबाइल सेट उपलब्ध भएको बताएका छन्। मोबाइल बजारमा दशैंका बेला दिइने आन्तरिक अफरसँगै कम्पनीहरूले ल्याएका अफर तथा उपहार पनि उपभोक्ताले पाउने जानकारी दिएका छन्। नेपालीहरूको महान चाड बडा दशैं तथा तिहारको अवसर पारी विभिन्न ब्रान्डका मोबाइल फोनको खरिदमा motorcycle, TV, smartphone lucky draw मार्फत वितरण गरिनेछ। यसैगरी दैनिक 2 वटा स्मार्टफोन, 10 वटा ब्लुटुथ तथा पावर बैंक लकी ड्र मार्फत वितरण गरिने व्यवस्था गरिएको ताम्राकार मोबाइल हाउसका अध्यक्ष जगत साउदले बताएका छन्।
अहिले के छ भन्नुहुन्छ भने कम्पनीहरूले, इम्पोर्टरहरूले, जो जो नेपालमा इम्पोर्टरहरू छन्, कम्पनीहरू छन्, उनीहरूको आफ्नो पनि एउटा स्किम भइहाल्छ। त्यसमा हामीले ताम्राकार हाम्रो व्यापार सङ्घले गरेको यहाँहरूले अगाडि पनि देख्नुहुन्छ। हामीले चाहिँ 3टा बाइक, डेली 2टा स्मार्टफोन, 10वटा पावर ब्याङ्क, 10वटा ब्लुटुथ हामीले यो गरी पनि रहेछौँ। र हामीले भर्खरै 2-4 दिन अगाडि यो 3टा बाइक मध्ये एउटा बाइक चाहिँ हामीले लकी ड्र पनि गरिसक्यौँ। यो हाम्रो के अरे तराईको एकजना भाइ चौधरी भाइलाई चाहिँ बाइक परेको छ। उहाँले अब 1-2 दिनमै सायदै लिन पनि आउनुहुन्छ होला, उहाँले हामीलाई भनि पनि सक्नु भएको छ। र यो चाहिँ हामीले अफर ल्याएका छौँ र कम्पनीको आफ्नो अफर जे जे छ त्यो पनि छँदैछ। प्लस दसैँ तिहारमा जसले पनि तपाईँहरूको केही न केही अफर राख्छन् र कस्टमरलाई पनि दसैँमा तपाईँहरूकोमा केही छैन, यस्तो हात खाली जाने यो सो के छ त भन्छन्, त्यही हिसाबले पनि हामीले यो अफरहरू चाहिँ हामीले यो दसैँ तिहारको लागि छठसम्मको लागि हामीले ल्याएछौँ।
यसैगरी साप्ताहिक रूपमा एउटा सामसुङको 32 इन्चको टिभी लकी ड्र मार्फत नै वितरण गरिनेछ। मोबाइल मेला अवधिभर ताम्राकार मोबाइल बजारमा Samsung, Huawei, Gionee, HTC, DTC, OBI, Lava, Sony, iPhone, ZTE, Oppo, Coolpad, OnePlus, MI, Nokia, Colors लगायत सबै ब्रान्डका मोबाइल फोनको कारोबार हुनेछ। बम्पर उपहार स्वरूप प्रदान गर्ने सुजुकीको एकवटा जिक्सर मोटरसाइकल र एकवटा सुजुकी कम्पनीकै स्कुटरको लकी ड्र छठ पर्व सकिने बित्तिकै गरिने बताएका छन्।
मानिसहरूलाई विभिन्न मोबाइलको सोख हुन्छ र दशैंका लागि अफरमा मोबाइल किन्ने योजना सबैले बनाएका हुन्छन्। त्यसैले मोबाइल खरिदकर्ताको भिडभाड बजारमा देखिएको छ। व्यवसायीहरू पनि बढीभन्दा बढी व्यापार गर्न सकेमा मोबाइल सस्तोमा उपलब्ध गराउन सकिने बताएका छन्। त्यसैले मोबाइल खरिदकर्ताका लागि दशैं बजार उपयुक्त समय हुने गरेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।